विवाद हुने चलचित्र जस्तो चाहिँ मलाई चाहिँ लागेन। मलाई फुल मुभी हेरेर चाहिँ मलाई विवादमा आउनुपर्ने चलचित्र जस्तो चाहिँ लागेन है।
त्यस्तो त्यो सोसियल मिडियामा आएको कुराहरूलाई त्यसरी सिरियसली लिँदैनौँ। त्यो अब त्योभन्दा ठुलो कुरा भनेको हामीले यहाँ धेरै दिन लगाएर मिहिनेत गरेको काम हुन्छ होइन। त्यो एक्चुअल जो फिल्म हेर्न आउने अडियन्स छ उहाँहरूको लागि टार्गेट गरेर देखाउने हो त्यो कन्टेन्ट या सिनेमा जे पनि। हामीले चाहिँ जो एक्चुअल सिनेमा लभर्सहरू हुनुहुन्छ उहाँहरूको लागि बनाउने हो हामीले जे देखाउन खोजेको छौँ। जो अब सोसियल मिडियामा आउने कुरा भनेको चाहिँ त्यतातिर हामीले मेबी मैले सोसियल मिडियाको लागि बनाएको कन्टेन्ट भएको भए, फेसबुकको लागि या युट्युबको लागि बनाएको कन्टेन्ट भएको भए सायद मलाई त्यो कुराले अलिकति भनौँ न ल उहाँहरूलाई देखाउनको लागि बनाएको कुरा भन्ने हुन्थ्यो। तर हामीले चाहिँ सिनेमा, प्योर सिनेमा लभरको लागि, जसले सिनेमा मन पराउनुहुन्छ, जो सिनेमा हेर्न खोज्नुहुन्छ, राम्रो सिनेमाहरू हेर्न खोजिराख्नु भएको, वेट गरिराख्नु भएको अडियन्सको लागि लिएर आएको कुरा हो नि त यो। सो उहाँहरूको लागि टार्गेटेड हो। त्यसलाई अहिले त एटलिस्ट म यतातिर इन्भल्भ छु, सो त्यो कुरालाई हामीले खासै त्यति इम्पोर्टेन्स दिएका छैनौँ। अब धरानवासीहरूसँग एउटा धरान भनेर भन्छौँ हामी, तर लालिबजार भनिदिनु पऱ्यो है त। भयो है योपालि चाहिँ। तर अब यस्तो हुन्छ, सिनेमाको चर्चा विविध कारणले हुन्छ। कहिलेकाहीँ हामी अब भनौँ न धेरै त अब फिल्म आउनुभन्दा, रिलिज हुनुभन्दा अगाडि मार्केटिङलाई लिएर नै होइन, कसरी हामीले मार्केटिङ गरेका छौँ भन्ने कुराले चर्चा हुन्छ। अब यो चाहिँ अलिकति यो पालि चाहिँ अलि हाम्रो लागि चाहिँ एटलिस्ट अलिकति दुःखदै भयो। तर फिल्म चलिसकेपछि चाहिँ, फिल्म रिलिज भइसकेपछि चाहिँ सबैभन्दा ठुलो चर्चा चाहिँ कन्टेन्टले लिएर हुनुपर्छ र हुन्छ पनि होइन, त्यो जस्तो लाग्छ। र लकिली हाम्रो पनि अहिले चाहिँ I think सबैभन्दा ठुलो चर्चा भनेको चाहिँ हाम्रो विषयलाई लिएर, हाम्रो सिनेमाको कन्टेन्टलाई लिएर, सब्जेक्टलाई लिएर र त्यो स्टोरीलाई लिएर छ। त्यही नै खुसी लाग्छ होइन। चर्चा विविध कारणले गर्दा भए पनि अगाडि अहिले रिलिज भइसकेपछि चाहिँ हामी टिमलाई नै खुसी लागेको कुरा भनेको चाहिँ कन्टेन्टलाई लिएर कुरा भइरहेछ सबैभन्दा ठुलो कुरा। सबै कुरा अरू कुरालाई ओभरस्याडो गरेर फिल्म आफैमा एकदमै सशक्त छ, यसको स्ट्रेङ्थ भनेकै एउटा कन्टेन्ट हो, स्टोरी हो भन्ने कुराले नै चर्चा भइरहेछ। त्यही नै।
जस्तो चलचित्र आर्थिक रूपमा पनि राम्रै गइराखेको अवस्था छ, तपाईँहरूको अब कलाकारिताको रूपमा पनि धेरै नै राम्रो छ, तर एउटा समुदाय, विशेष समुदायको बिचमा चाहिँ केही अब्जेक्सनहरू छ, त्यो विषयमा चाहिँ के छ?
त्यस दाईहरूले भन्दा हुन्छ होला फेरि।
अहिले हामी यहाँ धरानको प्रेम सिनेमामा छ। एकदम thank you तपाईँहरूलाई आइदिनु भयो। अब यो हाम्रो विषयको जुन गम्भीरता थियो, विषयको जुन हामीले चुज गरेका थियौँ, त्यसमा चाहिँ उहाँहरूको जुन अब्जेक्सन थियो त्यसलाई हामीहरूले उपचार, कानुनी उपचारको बाटो अपनाउनु भएको थियो। त्यसलाई हामीले प्रक्रियागत रूपमा हामीहरूले ससम्मान नै अदालतको कुरालाई फलोअप गरिरहेकै छौँ। उहाँहरूलाई जुन जुन कुरामा चित्त बुझ्दैन त्यो चाहिँ अधिकार छ उहाँहरूलाई कानुनी उपचार खोज्ने, त्यसमा उहाँहरू लाग्नु भएको छ। अब तर गलत भाष्य के भइरहेछ भने समुदाय नै समुदाय नै भन्ने छ। समुदाय भन्दा पनि केही निश्चित व्यक्तिहरू जसले चाहिँ दुःखै दिने नियतले अथवा उहाँहरूलाई भनौँ न नियतवश नै गरिएका कुराहरू भनेर तपाईँहरूले पनि हेर्नुभयो भने प्रमाणितै हुने अवस्थाहरू छ। अब कति समुदायसँग बसेर हामी आफै हेऱ्यौँ, तपाईँहरूले याद गर्नुभएको छ भने, फलोअप गर्नुभएको छ भने न्युज, हामी सुर्खेतमा 150-200 जना बादी दिदीबहिनी आमा बुवाहरूसँग बसेर हेऱ्यौँ, उहाँले रुनुभयो, उहाँहरूले हाम्रो कथा उठाइदिनु भयो, हाम्रो विषयलाई सरकारसम्म पुग्नको लागि लबिङ गर्ने हामीलाई एउटा माध्यम बन्यो भनेर खुसी हुनुभएको छ। तर केही व्यक्तिहरूले जसले अब यो तपाईँलाई के कुरामा अब भोजमा अरू त ठिकै थियो, यो चाहिँ मिठो थिएन भने जस्तो कुराले लिएर न्यु खोज्ने कुरा अथवा त्यो चिजलाई दुःख दिने कुरा अथवा आफूलाई हाइलाइटमा आउने कुरा लगायतका कुराहरूको लागि गरिएका कुराहरूलाई हामीले त्यो चिजलाई इन्टरटेन पनि गरेका छैनौँ। तर उहाँहरूले अब कानुनी उपचार खोज्न त एकजनाले नै पाउँछ, समुदाय किन चाहियो होइन, एकजनाले आउनुभएको कुरालाई नै हामीहरूले प्रक्रियागत रूपमै जवाफ दिनेदेखि लिएर प्रक्रिया फलोअपमै छौँ। र उच्चले पनि हामीहरूलाई, सर्वोच्चले पनि ल अब यो कानुन जुन तरिकाले उहाँहरूले माग दाबी गर्नुभएको थियो त्यो गर्नु पर्दैन भन्ने भइसकेको छ र हलहरूमा चलिरहेको अवस्था छ। अब यो धरानमा पनि एकदम माया गरिदिइराख्नु भएको छ दर्शकहरूले, तपाईँहरू पनि एकदमै आइदिनु होला भन्न चाहन्छु।
जस्तो धेरै जिल्लाहरू घुमिसक्नु भएको, कस्तो पाउनु भएको छ अहिलेसम्मको स्थिति दर्शकहरूको, खास गरी तपाईँहरूको?
अब हिजो राति हामी इलाममा थियौँ, इलामको फ्रेन्ड सिनेमामा थियौँ। त्यहाँ राति 11 बजी पनि हाउसफुल थियो दर्शकहरूको। त्यो खाले मायाको कारणले हामी त्यहाँ पनि पुगेका थियौँ। हामी पश्चिम घुमेर आयौँ, पश्चिममा पनि उत्साहजनक उपस्थिति छ, जुन नेपालगञ्जका हलहरू लगायतमा, काठमाडौँमा त्यत्तिकै छ होइन। अब यो जुन खालको दर्शकको भनौँ न प्रतिक्रिया आइरहेछ त्यसले चाहिँ उत्साहित बनाएर नै हामी यसरी देश दौडामा हौँ। अब आगामी दिनहरूमा पनि यसरी नै यो उत्साह हेर्दाखेरि चाहिँ हाम्रो दर्शकको उपस्थिति राम्रो हुने देखिराखेको छ। यहाँहरूलाई सबैलाई चाहिँ के भन्न चाहन्छु भने एउटा जुन हामीले गम्भीर विषय उठाएको छौँ त्यो चाहिँ त्यो समुदायको बारेमा, ती हाम्रा आमा दिदीबहिनीका पुराना सङ्घर्षको बारेमा, ती तत्कालीन शोषक सामन्त भनौँ जो खालको भनौँ न एउटा राज्य संरचना थियो तिनले गरेका दमनका बारेमा एउटा दिदीबहिनीले कसरी आवाज उठाए भन्नको लागि पनि, जान्नको लागि पनि र शिक्षाको महत्त्व पनि थाहा पाउनको लागि स्कुल कलेजहरूले आफ्ना विद्यार्थीहरूलाई जुन सोसल स्टडिज अन्तर्गतको यो एउटा कम्युनिटीको चाहिँ लर्निङको हिसाबले पनि हाम्रो कल्चरका कुरामा कस्तो के के कुराहरू चाहिँ गलत थियो, त्यो कुराबाट कसरी कम आउट गरे भन्ने कुराहरूमा थाहा पाउनको लागि चाहिँ स्कुल कलेजहरूको विद्यार्थीहरू पनि आउने क्रम जारी छ। यो
लालिबजार चाहिँ किन हेर्ने दर्शक?
अब यस्तो छ, यो किन हेर्ने भनेर हामीले चाहिँ रिजनहरू चाहिँ हामीले भनेर भन्दा पनि दर्शकहरूले जुन हेरिसकेपछि दिनुभएको प्रतिक्रियाहरूले चाहिँ उत्साहित भएर आउनुभएको छ। किनभने हामी फिल्मवालाले त जसले पनि जो जति फिल्म बनाउँछौँ सबैले किन भन्छ भने हाम्रो फिल्म फरक छ, राम्रो छ, नयाँ छ, हेर्न आइदिनु, नेपाली फिल्म हो भन्ने लाग्छ।
अरू फिल्मभन्दा के फरक छ लाली बजारमा?
त्यही दर्शकहरूले भन्नुभएको छ नि त्यो कुरा त दर्शकहरूले भन्नुभएको कुरा हेरेर दर्शकले पत्याउने हो, हामीले भनेको कुराले पत्याउने भन्दा पनि हामीले भन्नुपर्दा चाहिँ हामीले जसरी षट्कोण आर्ट्सबाट हिजोको दिनमा बनाइरहेको फिल्महरू थियो जात्रा जात्रै जात्रा महाजात्रा, त्योभन्दा फरक प्याटर्नको हामीले चाहिँ सोसल एउटा गम्भीर विषयवस्तु उठाएर त्यो विषयवस्तुहरूमाथि एउटा राष्ट्रिय बहस सुरु होस् र ती तत्कालीन ती समुदायहरू भएको क्षतिपूर्तिहरू चाहिँ पुनर्स्थापित होस्, पुनर्भरण होस्, उहाँहरूलाई चाहिँ त्यो भनौँ न अहिले सरकारले मागेको माफीको रूपमा मात्रै नभएर उहाँहरूको चाहिँ जीविकोपार्जनको लागि पनि केही उपायहरू चाहिँ अवलम्बन गर्नलाई यसले भनौँ न आवाज बनाओस् भन्नको लागि हामीले उठाएको विषय हो।
तपाईँहरूले भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब तपाईँहरूले प्रतिक्रिया हेर्नुहोला, सामाजिक सञ्जालहरूमा दिनुभएको उहाँहरूले रिभ्यूहरू, एउटा प्योर अडियन्सहरूले दिनुभएको रिभ्यूहरू हेर्नुहोला। एउटा कथा, आमा र छोरीको कथा, कसरी एउटा आमाले चाहिँ आफ्नो छोरीलाई एउटा कुनै दलदलबाट उठाएर एउटा सक्षम बनाउँछिन् भन्ने कथा, शिक्षाले कसरी चाहिँ एउटा समाजलाई चाहिँ अन्धकारबाट बाहिर निकाल्छ भन्ने कथा उहाँले यसरी यो इमोसनल रूपमा पनि इङ्गेज गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि दर्शकले भन्नुहुन्छ, उहाँहरूकै शब्दमा भन्दाखेरि चाहिँ एउटा छुटाउनै नहुने, हेर्नै पर्ने नेपाली सिनेमा बनेको छ भनेर प्रतिक्रिया पाइराखेको छ।
जस्तै हलहरूमा यहाँ
त्यहाँको दर्शकहरूको चाहिँ सिनेमालाई गर्ने माया अथाह छ। त्यही माया यो 10-11 दिनसम्म जुन माया उहाँहरूले देखाउनु भएको थियो, त्यो माया चाहिँ हामीले प्रत्यक्ष गएर चाहिँ साक्षात्कार गर्नुपर्छ उहाँहरूले दिनुभएको माया भनेर हामी इलाम गएको थियौँ। इलाममा पनि साँच्चीकै एकदमै धेरै माया पाइयो। 9:45 बजेको सो पनि हामीलाई कुरेर बसिराख्नु भएको थियो, हामीसँगै सिनेमा हेर्ने भनेर। उहाँहरूसँगै बसेर सिनेमा हेरेर उहाँहरूको प्रतिक्रिया एकदमै अद्भुत प्रतिक्रिया, गजबको सिनेमा एउटा यो चाहिँ, किन आमा र छोरीको सिनेमा त संसारमा धेरै बनेको छ, तर यो एकदमै फरक सेटिङमा फरक विषयवस्तुका हिसाबले एकदमै आमा र छोरीको पनि नयाँ किसिमको कथा सङ्घर्ष हेर्न पाइयो भनेर उहाँहरूले भन्नुभएको छ। त्यसैको लागि हामी देश दौडामा छौँ र सबै ठाउँमा त्यत्तिकै माया पाइरहेका छौँ हामीले।
जस्तै स्वस्तिमा खड्का म्यामले चाहिँ
अहिले यो केसको कुराहरू अघि आयो नि सर।
कानुनी प्रक्रिया हो होइन। सबैभन्दा अब हामी चाहिँ अदालतको एकदम उच्च सम्मान गर्छौँ जहिले पनि, र हामी उहाँहरूले पनि एउटा आफ्नो कानुनी बाटो खोज्नु भएको थियो, हामीले पनि आफ्नो कानुनी बाटो खोज्दैछौँ र हामीले पटक पटक हामीले जित्दै पनि आएछौँ होइन। जहाँ उहाँहरूले पहिला हाइकोर्टमा हाल्नुभयो, त्यहाँ पनि त्यो रोका भनेर रोक्नुपर्छ भनेर हाल्नुभयो, हामीलाई चलाऊ भन्यो। त्यसपछि सर्वोच्च जानुभयो, सर्वोच्चले पनि यो यहाँ गर्न मिल्दैन भनेर फेरि उच्चमै फर्काइदियो। भनेपछि यो कानुनी प्रक्रिया हो, यसलाई चाहिँ अब हामीले अब अहिले नै रिजल्ट खोज्न हुँदैन होइन। त्यसपछि अर्को के क्वेसन थियो?
लगानी उठ्ला त।
जस्तै मेरो चाहिँ स्वस्तिमा खड्का म्यामलाई उहाँ।
त्यस्तो त्यो सोसियल मिडियामा आएको कुराहरूलाई त्यसरी सिरियसली लिँदैनौँ। त्यो अब त्योभन्दा ठुलो कुरा भनेको हामीले यहाँ धेरै दिन लगाएर मिहिनेत गरेको काम हुन्छ होइन। त्यो एक्चुअल जो फिल्म हेर्न आउने अडियन्स छ उहाँहरूको लागि टार्गेट गरेर देखाउने हो त्यो कन्टेन्ट या सिनेमा जे पनि। हामीले चाहिँ जो एक्चुअल सिनेमा लभर्सहरू हुनुहुन्छ उहाँहरूको लागि बनाउने हो, हामीले जे देखाउन खोजेको छौँ। जो अब सोसियल मिडियामा आउने कुरा भनेको चाहिँ त्यतातिर हामीले मेबी मैले सोसियल मिडियाको लागि बनाएको कन्टेन्ट भएको भए, फेसबुकको लागि या युट्युबको लागि बनाएको कन्टेन्ट भएको भए सायद मलाई त्यो कुराले अलिकति भनौँ न ल उहाँहरूलाई देखाउनको लागि बनाएको कुरा भन्ने हुन्थ्यो। तर हामीले चाहिँ सिनेमा, प्योर सिनेमा लभरको लागि, जसले सिनेमा मन पराउनुहुन्छ, जो सिनेमा हेर्न खोज्नुहुन्छ, राम्रो सिनेमाहरू हेर्न खोजिराख्नु भएको, वेट गरिराख्नु भएको अडियन्सको लागि लिएर आएको कुरा हो नि त यो। सो उहाँहरूको लागि टार्गेटेड हो। त्यसलाई अहिले त एटलिस्ट म यतातिर इन्भल्भ छु, सो त्यो कुरालाई हामीले खासै त्यति इम्पोर्टेन्स दिएका छैनौँ।
कस्तो लाग्यो?
ल अब तपाईँहरूलाई राम्रो लागेको छ भने आफ्नो साथीभाइ एउटा फोटो लिउँ ल। ल यता हेर्नु, ल यता हेर्नु।
एकदम बबाल, एकदम राम्रो कथा, एकदम बुझ्नेलाई कथा धेरै धेरै डिप मिनिङ छ यसमा होइन। अहिले अब पहिलाको प्रथा कस्तो थियो र अहिले कस्तो के के एजुकेसनले गर्दा के के चेन्ज हुन सकिन्छ, माइन्डसेट चेन्ज हुन्छ भन्ने एकदम राम्रो। विवाद हुने चलचित्र जस्तो चाहिँ मलाई चाहिँ लागेन। मलाई फुल मुभी हेरेर चाहिँ मलाई विवादमा आउनुपर्ने चलचित्र जस्तो चाहिँ लागेन है। अब के भन्दाखेरि अब मेन त अब छोरी जुन एउटा प्रथा चलिरहेको थियो होइन, एउटा बजारमा हुने, त्यसलाई नेगेटिभ भाइब्स, त्यसलाई नेगेटिभली मात्रै नलिउँ, त्यसमा एउटा आफ्नो कथा लुकेको हुन्छ भन्ने हो।
सकेपछि चाहिँ भेट्ने भन्ने कुरा थियो, बट अलिकति हाम्रो टाइमको रसले गर्दाखेरि अलिकति मिलेन। But thank you so much for coming. हामी एउटा सानो भिडियो लिन्छौँ अगाडिबाट। अब धरानवासीहरूसँग एउटा धरान भनेर भन्छौँ हामी, तर लालिबजार भनिदिनु पऱ्यो है त।